नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई नेपाल एफएम नेटवर्क र रेडियो क्यान्डिडबाट पनि अहिले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। आज व्यक्ति विषय र विशेषमा हामी सभ्यता, संस्कृति, भाषा र कला संस्कृतिका विषयमा कुरा गर्दैछौँ। यो भाषा, सभ्यता र संस्कृति देशको पहिचान हो, राष्ट्रको प्राण हो भनेर चर्चा गरिन्छ। तर पछिल्लो पटक भाषा, कला, संस्कृति हराउँदै गएको छ भनेर चिन्ता पनि व्यक्त गरिन्छ। यही बेला काली कर्णालीको एउटा सभ्यतालाई बाहिर ल्याउने प्रयत्न गर्नुभएको छ एकजना व्यक्तित्वले। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्न संस्कृतिविद प्राज्ञ यज्ञराज उपाध्याय हुनुहुन्छ। यहाँलाई स्वागत छ व्यक्ति विषय र विशेषमा।
हार्दिक धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
आज हामी अलिकति फरक विषयमा कुरा गर्दैछौँ। अलिकति राजनीति, देशको अर्थतन्त्रका विषयमा चर्चा गरिरहेका बेला अलिकति भाषा, सभ्यता, संस्कृतिको विषयमा अलिक कुरा गरौँ भन्ने सोच्दैछौँ।
हजुर हजुर
यहाँले काली कर्णालीको भाषा सभ्यतालाई लामो अध्ययन गरेर एउटा समाजलाई केही उपहार दिँदै हुनुहुन्छ।
हजुर।
यो भाषा सभ्यता भनेको के रहेछ?
यो अवश्य पनि मैले अहिले काली कर्णालीको लोकसाहित्य तथा संस्कृति नामक एउटा ग्रन्थ मैले दिँदैछु। बुकिलले यो प्रकाशन गरेको छ। भाषा सभ्यताको जननी स्थल काली कर्णाली क्षेत्र नै हो। महाकाली अञ्चलदेखि कर्णालीसम्मको समग्र भूभागलाई काली कर्णाली क्षेत्र भन्ने गरिन्छ र नेपाली भाषाको उद्गमस्थल पनि त्यही हो र सभ्यता पनि त्यतैबाट आएको मान्यता हाम्रा पुर्खाहरूले अघि सारेका छन् र त्यहाँको भाषा, संस्कृति, लोक साहित्य, गीत सङ्गीत, रहनसहन, चालचलन लगायतका सबै विषयवस्तुहरू समेटिएर यो ग्रन्थ मैले तयार गरेको छु र यसको लोकार्पण अहिले हुँदैछ।
यहाँ अलिकति ग्रन्थको विषयमा चर्चा गरौँला पछाडि। यो के गर्दै हुनुहुन्छ भने यो भाषा र संस्कृतिलाई पहिचानसँग पनि जोडिन्छ।
हजुर हजुर
यो मनुष्य जीवन र समाजको एउटा प्राण हो पनि भनेर अर्थ्याउने गरिन्छ।
हजुर।
यो भाषा के रहेछ र भाषासँग जोडिएको संस्कृति के रहेछ, यसको सम्बन्ध के रहेछ?
यो अवश्य पनि भाषा भनेको त यो मानव जीवनको एउटा अन्तस्करणबाट एक अर्कालाई जोड्ने एउटा माध्यम हो भाषा भनेको, हैन? अब त्यस्तै संस्कृति भनेको हाम्रो एउटा पहिचान हो। सभ्यता भनेको हामीलाई सुसंस्कृत बनाउने एउटा चाहिँ नि हाम्रो माध्यम हो। त्यसैले भाषा, साहित्य, लोक साहित्य, संस्कृति, सभ्यता भनेका यी मानव जीवनका, लोक जीवनका एउटा अन्तस्करणका एउटा प्राण सरह हुन् यिनीहरू, हैन? त त्यसैले चाहिँ यो भाषाले हामीलाई जहिले पनि अगाडि बढ्नको लागि उत्प्रेरित गरिरहन्छ र मैले भने नेपाली भाषाको उद्गमस्थल हाम्रो सुदूरपश्चिम र चाहिँ नि कर्णाली क्षेत्र, जुन काली कर्णाली क्षेत्र भनेर हामी चिन्ने गर्दछौँ, त्यो नै हो।
समग्र नेपाली भाषाको उद्गम थलोबाट तपाईँले कला संस्कृति पहिचानको विषयमा अध्ययन गर्नुभयो।
हजुर, अवश्य। हजुर,
यो भाषा र संस्कृतिलाई ठाउँ भूगोल अनुसार फरक फरक हिसाबले पनि व्याख्या गरिन्छ। कोशीको एउटा संस्कृति सभ्यता छ, बागमतीको अर्कै छ, गण्डकीको छ, कर्णाली सभ्यता भनेर यो तीनवटा क्षेत्रलाई सभ्यतासँग जोडिन्छ। सँगसँगै यो किराँत, मैथली, तामसालिङ यो अरू नयाँ सभ्यता भाषा संस्कृतिसँग पनि जोडेर आएको छ।
अवश्य पनि। हजुर,
त्यो र कर्णालीको सभ्यता पहिचान उस्तै उस्तै हो कि केही फरक छ कि? यहाँको अध्ययनले के भेट्यो?
नै स्वाभाविक रूपले यो हाम्रो चाहिँ नि सभ्यता, संस्कृति, भाषा भनेको एउटा गाउँ छ, बिचमा खोला छ भने केही न केही रूपमा वारी गाउँको र पारी गाउँको पनि फरक हुन्छ। तर समग्रमा भन्नुपर्दा काली कर्णाली क्षेत्र मात्र एउटा यस्तो भूगोल हो जहाँ यति ठुलो भूगोलमा एउटै किसिमको भाषा समग्रमा मानक रूपमा, मैले भने केही न केही रूपमा त स्वाभाविक रूपले फरक पर्छ, तर यति ठुलो भूगोलमा एउटै किसिमको भाषा, एउटै किसिमको संस्कृति, एउटै किसिमको सभ्यता भएको एउटा मात्र काली कर्णाली क्षेत्र हो। यो क्षेत्रमा
भनेको एकैछिन यहाँनिर रोकेँ मैले। नेपालभरिको भूगोलमा काली कर्णाली अथवा अहिलेको सुदूरपश्चिम र कर्णाली क्षेत्र मात्रै यस्तो क्षेत्र हो जहाँ ठुलो भूगोलमा एउटै भाषा र संस्कृति सभ्यता छ।
हजुर हजुर, अवश्य पनि, अवश्य पनि हो।
त्यो यहाँको अध्ययनले देखायो कि हिजोदेखि छ कि
नै त्यो त स्वाभाविक रूपमा हिजोबाटै भएको कुरा हो। मैले त त्यहाँ भएका कुराहरू सङ्कलन गरेर, मैले त्यसको अध्ययन अनुसन्धान गरेर मैले ल्याएर यसमा सङ्ग्रह गरिदिएको हुँ, हैन। जस्तै अब भाषाको कुरा गरौँ, अलिकता यहाँनिर यो भन्नै पर्ने कुरा छ। नेपाली भाषाको उद्गमस्थल भनेको त्यो क्षेत्र हो, हैन। र तत्कालीन खस राजाहरूले आफ्नो राजधानी जुम्लाको सिन्जालाई बनाएका थिए। अनि सिन्जालाई राजधानी बनाएको अवस्थामा ती खस राजाहरूले नेपाली भाषा, अहिलेको जुन परिष्कृत परिमार्जित नेपाली भाषा हो, त्यो भाषालाई उनीहरूले राज्य भाषाको मान्यता दिए, राष्ट्रभाषाको मान्यता दिए र यो बोलीचालीमा र राजकीय भाषाको रूपमा यसले मान्यता पायो र त्यसैले यसलाई त्यसको उद्गमस्थल मानिएको हो। र तत्कालीन खस राजाहरूले राज्य गरेकोले त्यो क्षेत्रलाई खसान क्षेत्र भनिन्थ्यो। त्यहाँ बस्ने सबै जात जातिहरू खसका नामले परिचित थिए र यो भाषालाई पनि त्यसले सिन्जाली भाषा, खस भाषा, पहाडी भाषा, पर्वते भाषा भन्ने गरिन्थ्यो र त्यो परिष्कृत त्यो चाहिँ सर्दै सर्दै गोर्खामा गयो, गोर्खाली भाषा भयो र त्यसपछि नेपालभरि फैलिएर नेपाली भाषाको मान्यता पायो र अहिलेको परिमार्जित स्वरूप, परिष्कृत स्वरूप नेपाली भाषा हुन पुग्यो।
नेपाली भाषा
यसको उदाहरणको लागि म सानो एउटा उदाहरण दिन्छु। जस्तै आदिकवि भानुभक्तले रामायण लेख्नुभयो।
हो।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, बरमा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। ल हेर्नुहोस् त, आया गया भया खाया। त्यस्तै गरेर पृथ्वीनारायण शाहका दिव्य उपदेशहरू, मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, 4036 वर्णको फुलबारी हो, सबैलाई चेतना भया भनेर उहाँले पनि आया गया भया त्यही भाषाको प्रयोग गर्नुभएको थियो। हामी अहिले पनि त्यो भाषा बोलिरहेका छौँ।
तर त्यो भाषा परिष्कृत हुँदै हुँदै अहिले फाटाफुट्टा कतै सङ्गीत क्षेत्रमा, कतै चलचित्र बनाउने क्रममा आइरहेको विषयलाई सानो टुक्काका रूपमा अघि यहाँले भने जस्तो आया गया केही केही शब्दहरू सापटी लिएर प्रयोग गर्ने गरिन्छ। सुदूरपश्चिम र कर्णाली क्षेत्रमा त अहिले कतै डोटेली भाषा हो पनि भन्छन्, कसैले यो देउडा भाषा हो भन्छन्। त्यहाँको पनि त भाषालाई साँच्चीकै यहाँले भने जस्तो खस भाषा त्यही क्षेत्र हो भनेर स्थापित त भयो हुन सकेको छैन।
त्यही त यो अध्ययनको कुरा चाहिँ नै कमी हो। अनाभ्यासे विषम शास्त्रम मजीर्णे भोर्जनम विषम भनेर हाम्रो शास्त्रमा भनेको छ। कुनै कुराको पनि जब गहिरो किसिमको अध्ययन हुँदैन, अनुसन्धान हुँदैन, अनि त्यो विष समान हुन्छ। र सुदूरपश्चिमको सवालमा पनि यस्तै कुरा हुन गएको छ। हामीले सुन्ने गरेका छौँ। केन्द्रीय सञ्चार माध्यमबाट पनि कतिपय कार्यक्रममा तपाईँको त डेउडा भाषा होइन भनेर भन्ने गरिएको छ। ल डेउडा भाषामा अब यो गीत प्रस्तुत हुँदैछ भनेर भनेको पनि हामी सुन्छौँ। त्यो अध्ययनको कमी हो, यो यथार्थ कुरा हो, विद्वानहरूले लेखेका छन्, होइन। अब यो त सत्य कुरा हो, सत्य कुरालाई कसैले टारेर चाहिँ टर्दैन, कसैले त्यसलाई ओझेलमा पार्न खोजेर पनि हुँदैन। यो अध्ययनको कमीले गर्दा यस्तो हुन गएको हो। समग्रमा नेपाली भाषाको उद्गमस्थल भनेको त्यही हो र नेपाली भाषाको प्राचीन स्वरूप भनेको त्यही हो। जब मैले भने पहिला चाहिँ नि सिन्जा क्षेत्र, सिन्जाली राज्य अत्यन्त समृद्ध थियो, खसान राज्य। त्यसपछि ऊ कमजोर हुँदै गयो, डोटेली राज्य चाहिँ नि अगाडि बढ्यो, ऊ एउटा चाहिँ नि समृद्ध हुन पुग्यो र त्यसैले त्यसै खस भाषालाई पछि डोटेली भाषा पनि भन्ने गरियो, होइन।
ए, त्यो शक्तिसँग रिलेटेड छ
त्यो त स्वाभाविक रूपले हो नि। जस्तै नेपालको नेपाली भाषा, खस क्षेत्रको खसान भाषा, डोटी क्षेत्रको डोटेली भाषा, होइन, त्यो त त्यही हुन्छ नि त। जस्तै जिल्लाको नामले हामी अछामी भन्छौँ, उता चाहिँ नि बाजुरेली भन्छौँ, बझाङ्गी भन्छौँ, बैतडेली भन्छौँ, डडेलधुरेली भन्छौँ, होइन। यो यसरी चाहिँ नि यो राज्यसँग, जिल्लासँग, त्यहाँको पहिचानसँग जोडिएर नै यसको सम्बोधन गरिने त हो नि।
भनेपछि यसो भन्न सकिन्छ, पहिलो पटक खस भाषा संस्कृति जुन मूल थियो, जरो थियो, पछि हाँगाबिँगाहरू फैलिँदै गए र खास गरी त्यो माटोको साइनो चाहिँ त्यो भाषा संस्कृति बिर्स्यो।
हजुर हजुर, स्वाभाविक रूपले अहिले अब त्यसरी भन्ने गरियो, त्यसले गर्दाखेरि हाम्रो भाषा कमजोर पनि हुँदै गएको छ, होइन। अब जस्तै अछामीले अछामी भाषा भन्ने, डोटी क्षेत्रकोले डोटेली भाषा भन्ने, बैतडीले बैतडीली भाषा भन्ने, बझाङ्गीले बझाङ्गी भाषा भन्ने, होइन, त्यो भन्ने प्रचलन अहिले बढी बढेको छ, होइन। तर हामीले गर्वका साथ के भन्नुपर्छ भने हाम्रो नेपाली भाषाको उद्गमस्थल त्यो क्षेत्र हो, काली कर्णाली क्षेत्र हो, त्यहीँबाट यो भाषा सर्दै अहिलेको नेपाली भाषा आएको हो र माउ भाषा भनेको हाम्रो खस भाषा हो भनेर हामीले गर्व गर्नुपर्दछ जस्तो मलाई लाग्दछ।
खस भाषा त्यो मूल जरो माटोको साइनो जोड्दै जानुपर्छ।
अवश्य पनि
यहाँको अध्ययनले त्यो क्षेत्रमा कति खालको संस्कृति रहेछ, संस्कृति र सभ्यताको धनी नेपाल हो, त्यो मध्ये पनि खस क्षेत्रमा थुप्रै संस्कृति सभ्यताहरू छन् भनिन्छ। के रहेछ त्यहाँको संस्कृति र सभ्यता त्यहाँको मान्छेको जीवनसँग जोडेर हेर्दा?
त्यो त सांस्कृतिक रूपमा यो त विराट स्वरूप छ। हेर्नुहोस्, त्यहाँ यस्तो समुद्र छ जहाँबाट जति उघाए पनि त्यो समुद्र सिद्धिँदैन, त्यस्तो विराट स्वरूप छ संस्कृतिको। हाम्रो शास्त्रहरूमा भनेको छ, नन्द पर्वतमारब्धम यावत काकगिरी स्मृत तावत वै मानस खण्ड ख्यायते निर्वसत्तम भनेर भनेको छ, होइन? यो स्कन्द पुराणमा के भनेको छ भने कुमाउँ गढवालको बीचमा नन्द पर्वत छ, त्यसै गरी यता चाहिँ भेरी र कर्णाली वेष्टित काग पर्वत छ। त त्यो नन्द पर्वतदेखि काग पर्वतसम्मको सम्पूर्ण भूभागलाई मानसखण्ड भनेर स्कन्द पुराणमा उल्लेख गरिएको छ। त त्यसैले यो मानसखण्ड सांस्कृतिक रूपमा यति विशाल छ, यहाँको संस्कृति सायद त्यस्तो कहीँ पनि छैन।
हिमत
तर
मानसखण्ड त इन्डियाको उत्तराखण्डसँग पनि जोडिन्छ नि, होइन र?
स्वाभाविक रूपले मैले भने नि त कुमाउँ गढवालदेखि हाम्रो कर्णालीसम्मको यो समग्र भूभागलाई यो मानसखण्ड भन्ने गरिएको छ। त त्यसैले यहाँको संस्कृति यति विशाल छ, हामीले चाहिँ नि अब आकलनै गर्न सक्दैनौँ, त्यस्तो विशाल छ। तर एउटा चाहिँ नि हाम्रो विडम्बना के छ भने खालि डेउडा भनेर मात्र चाहिँ नि हाम्रो संस्कृतिलाई चिनाउने गरिएको छ, चिन्ने गरिएको छ। तपाईँको संस्कृति डेउडा अनि तपाईँको गीत सङ्गीत डेउडा भनेर एउटा डेउडालाई मात्र अगाडि सारेर बुझ्ने गरिएको छ। हाम्रा फागहरू छन्, मागलहरू छन्, चाँचरीहरू छन्, हुड्केली छन्, भारी खेल छन्, पुतला छन्, भोलाउलो छन्, होइन, अनि गौरा, होइन, कति कति विशाल हाम्रा चाडपर्व, संस्कृति, रीतिरिवाज, चालचलन, परम्परा हाम्रा चाहिँ विशाल छ। अब यसको त वर्णन गरेरै साध्य छैन, त्यस्तो विशाल संस्कृति छ हामीसँग।
त्यो र अहिले चलन चल्तीमा रहेको गाइने खेलिने देउडा भनिन्छ, त्यसको फरक फरक हो कि एउटै हो त्यो?
नै त्यो के हो भन्नुहुन्छ भने त्यो डेउडा भनेको त डेढ स्टेपमा चालेर डेउडी पारेर खेलिने भएकोले त्यसलाई डेउडा भनिएको हो। त्यो मुख्य गरेर हाम्रो
देउडा र देउडा भनेको के हो फेरि? देउडा पनि डेउडा पनि दुईटा शब्द छ नि।
म एकदम यसलाई प्रश्न पार्नुपर्ने छ, म भन्छु होइन, म अलिकता माथिबाट सुरु गर्छु। हाम्रो गीत त्यहाँको जुन हामीले गीत गाउँछौँ 14 अक्षरको एउटा पङ्क्ति हुन्छ, 28 अक्षरले त्यो एउटा दुई लाइन दुई पङ्क्तिबाट त्यो गीत पुरा हुन्छ, होइन। त त्यसलाई न्याउल्या गीत भनिन्छ मुख्य गरेर, होइन। न्याउली चरीको सुमधुर स्वरबाट यसको व्युत्पन्न भएको भन्ने हाम्रो त्यहाँ लोकमान्यता रहेको छ, होइन। त त्यसैले यो न्याउल्या खेल हामीले डेउडी पारेर
भने एकैछिन मैले रोकेँ। न्याउली चरीको स्वर भनेको त्यसलाई सङ्गीतसँग मिसायो
स्वाभाविक रूपले हाम्रा जति पनि सुरहरू छन्, गीत सङ्गीतहरू छन्, यिनीहरू पशु पन्छीहरूकै स्वरबाट यसको व्युत्पत्ति भएको भन्ने मान्यता त रहँदै आएको छ नि त। जस्तै ईसापूर्व दोस्रो शताब्दीका विद्वान महर्षि मण्डुकले हाम्रा जति पनि सङ्गीतका 7वटा सुरहरू छन् ती सुरहरू पनि पशु पन्छीहरूकै सुरबाट यसको व्युत्पत्ति भएको भन्ने मान्यता अघि सारेका छन् र अल्बर्ट आइन्स्टाइन लगायतका चाहिँ वैज्ञानिकहरूको मान्यता पनि यिनै पशुपन्छीबाटै चाहिँ यी स्वरहरूको उत्पत्ति भएको भन्ने मान्यता रहिआएको छ। त यही अनुसारले हामीले पनि त यो मान्यतालाई मान्न कर लाग्छ नि। हाम्रा लोकहरूले, हाम्रा पुर्खाहरूले भनेका कुरा के छ भने हाम्रो न्याउलेको व्युत्पत्ति पनि न्याउली चरीको स्वरबाटै भएको हो भन्ने मान्यता रहेको छ। त यो न्याउल्या गीत गाउँदाखेरि न्याउल्या गीत भयो, यसलाई हामीले चाहिँ मृदुलाकार घेरामा, गोलो घेरामा डेउडी पारेर हामीले डेढ स्टेप चालेर खेल्दाखेरि यो चाहिँ खेल भयो।
खेल्दा
त त्यसैले यो खेल खेल्दाखेरि हाम्रो खुट्टा डेढीमा चालिने गरिन्छ, डेउडी पारेर खेलिने गरिन्छ, त त्यसैले यसलाई देउडा भनिएको हो। अब देउडा भनेको देवतासँग सम्बन्धित शब्द हो। देवताबाट देवडा हुँदै देउडा हुन गएको हो। देव देवताका चरित्र वर्णनहरू, उनीहरूका स्तुत्य गानहरू, होइन, उनीहरूका चाहिँ भक्ति गाथाहरू यसमा समाहित गरेर अनि जुन किसिमले चाहिँ गीतहरू गाइन्छ तिनीहरू देउडा हुन्। देवस्तुति, देवचरित्र, देवगाथाहरू त देउडा विशेष चाडपर्वहरूमा गाइने गरिन्छ। जस्तै होरीमा हामीले चाहिँ देवकी नन्दनका चरित्र वर्णनहरू, कृष्णका रासलीलाहरू, बाललीलाहरू, रामचन्द्रका जन्मदेखि उनका चरित्र वर्णनहरू, शिव पार्वतीका चरित्र वर्णनहरू हामीले चाहिँ होरीमा गाउने गर्दछौँ। म उदाहरणको लागि मात्र भन्छु, हैन। बिना बादल बिजुली क्या चम्क्यो, बिना बादल बिजुली क्या चम्क्यो, अयोध्या श्रीराम जन्म्या रे, बिना बादल बिजुली क्या चम्क्यो। यो चाहिँ हो, यो देउडा भयो।
यो चाहिँ देउडा भयो।
यो बिना बादल बिजुली क्या चम्क्यो हैन। जब बादल लागेको छैन, हुरी बतास छैन, त्यस्तो पानी पर्ने कुनै सम्भावना छैन, तल पनि एक्कासी बिजुली चम्केको देखिएको छ। यो किन भयो त भन्दा अयोध्या श्रीराम जन्म्या रे, उहाँ श्रीराम जन्मदाखेरिको वर्णन यसमा चाहिँ गरिएको छ। यिनीहरू देउडा भए। हामीले बाल्य अवस्थादेखि नै हाम्रा पुर्खाले भनेको, हाम्रा बुवा बाजेले भनेको सुनेको होरीका देउडा।
त्यसो भए अहिले तपाईँलाई हेरिरहेका सुनिरहेका मान्छेले यो देउडा र देउडा फरक हो।
हजुर,
देउडा भनेको हामीले गाइने खेलिने यो गौरा पर्वमा काठमाडौँमा उत्सव मनाउने त्यो चाहिँ देउडा हो, देउडा होइन।
अवश्य पनि त्यो देउडा हो हैन। मैले भने न्याउल्या गीतहरूलाई डेउडी पारेर खेलिने, डेढ स्टेपमा खुट्टा चालिने भएकोले त्यसलाई देउडा भनिएको हो।
त्यसको गाइने कला गीत सङ्गीत चाहिँ के हो त?
नै त्यसमा त अब त्यो त गीत भयो, मैले भने नि त्यो चाहिँ नि एउटा गीत भयो हैन, न्याउल्या गीत भयो।
त्यो त
हामीले त्यसलाई त कति लयमा हामीले गाउँछौँ, जति पनि लय सयौँ हजारौँ किसिमका चाहिँ लय छन्।
ए त्यो न्याउल्या भयो, ओके।
जस्तै लड्की जानु बयाल पाटा, लड्की जानु बयाल पाटा, अछाम रामा रोशन फर्के हेर्नु साफ्या भिनाजु, मान्छे राम्रो हो मन मिल्याको, अछाम रामा रोशन चरी राम्रो हो डाँफ्या भिनाजु। यो एउटा लयमा भयो। यसै लय चाहिँ गीतलाई, यही दुई पंक्तिको गीतलाई हामी सयौँ हजारौँ लयमा हामीले चाहिँ गाउन सक्छौँ।
ए त्यो चाहिँ देउडा फरक हो, त्यसलाई त्यो विभिन्न लयलाई खेलिने कुरा मात्रै देउडा हो।
हजुर, अवश्य पनि यो अवश्य पनि हो हैन। जस्तै न्याउल्याको सन्दर्भमा हाम्रो चाहिँ योगी नरहरिनाथले उहाँको चाहिँ इतिहास खण्ड 3 मा सबैले हेर्नुहोला हैन, कर्णाली क्षेत्रका न्याउल्या गीत भनेर लेख्नु भएको छ। हाम्रो पहलमान सिंह स्वारले 100 वर्ष पहिले लेख्नु भएको असाम चाडपर्वमा न्याउल्या गीत भनेर लेख्नु भएको छ।
अनि तपाईँहरू सुदूरपश्चिम कर्णालीकै मान्छेहरूको बिचमा किन विमति, फरक फरक धारणा, यसलाई भन्ने व्याख्या गर्ने कुरामा फरक फरक प्रस्तुति किन आएको त?
न अब यो त मैले भने नि त यो अनाभ्यास विषम शास्त्र मैले पहिला पनि भने, अभ्यास नगरेको शास्त्र विष समान हुन्छ, मैले पहिला भनिसकेँ त यो स्पष्ट रूपमा। यो हाम्रो गहिरो किसिमको अध्ययन यसमा चाहिँ हुन सकेन। हाम्रा पुर्खाले जुन किसिमको कुराहरू चाहिँ दिएको थियो त्यो कुरालाई हामीले राम्रोसँग मनन गर्न सकेनौँ। त त्यसैले हाम्रा पुर्खाले, हाम्रा लोकले जे भनेको छ हामीले लोकमा त्यही कुरा भन्ने हो। र आज मैले यो काली कर्णालीको लोक साहित्य संस्कृतिमा यसको विशद किसिमको व्याख्या, लोकले भनेका कुराहरू, हाम्रा पुर्खाहरूले दिएका कुराहरूको सबै व्याख्या विस्तृत रूपमा मैले यसमा गरेको छु।
अब त्यो तपाईँको लोक साहित्यको जुन काली कर्णालीको एउटा दस्तावेज आउँदैछ त्यसमा प्रवेश गरौँ। कति वर्ष लाउनुभयो तपाईँले त्यो त्यहाँको कला संस्कृति सभ्यता अध्ययन गर्न, कहाँ पुग्नुभयो?
यो त मेरो 55 सालबाट मैले यसको सुरुवात गरेको हुँ। हाम्रो
55 साल 80
रामबहादुर कुँवर एउटा संस्कृतिका राम्रो जानकार व्यक्तित्व हुनुहुन्थ्यो।
35 वर्ष भयो।
हजुर, अछामको रामबहादुर रावल, उहाँ सचिवबाट रिटायर हुनुभयो। 2055 सालमा उहाँले मलाई बोलाउनु भयो घरमा एक दिन। अनि उहाँले भन्नुभयो, यज्ञराजजी, हाम्रो यो काली कर्णाली क्षेत्रको एउटा यत्रो विशाल संस्कृति छ हैन, हामीसँग यस्ता अनमोल रत्न हाम्रा लोक साहित्य र संस्कृतिका विधाहरू छन्, तर एउटा डेउडा भनेर मात्र अहिले सबैले चिन्न थाले, चिन्ने गरियो र भन्नेहरूले पनि त्यही तरिकाले मात्र भन्न थाले। त्यसैले यी अनमोल रत्नहरूलाई तपाईँले सङ्कलन गरेर यसको विशद किसिमको व्याख्या विश्लेषण सहितको एउटा ग्रन्थ तपाईँले ल्याउनुपर्छ है भनेर उहाँले मलाई भन्नुभयो। मेरो बाल्य अवस्थादेखिको मेरो चाहना पनि त्यही थियो हैन। त्यसपछि मैले उहाँकै सामान्यमा विशाल नगरमा उहाँकै घरमा मैले त्यस दिन सङ्कल्प गरेँ, म आजैबाट यसको सुरुवात गर्नेछु। त्यसपछि मैले त्यो सम्बन्धित जानकार व्यक्तित्वहरूलाई विभिन्न जिल्लाहरूमा भेट्ने मैले एउटा फारम नै तयार गरेँ। मैले क्वेसनहरू बनाएर उहाँहरूलाई चाहिँ सोध्ने हैन, निरन्तर रूपमा त्यहीँबाट मैले चाहिँ थालनी गरेको हुँ। म जहाँ जहाँ गएँ त्यहाँबाट जे जे प्राप्त गरेँ सबै कुरा सङ्कलन गरेर ल्याएँ। अनि त्यसपछि हाम्रा अग्रज विद्वानहरूका सम्पूर्ण उहाँले लेखेका पुस्तकहरू, त्यो सम्बन्धीका लेखहरू सबै चाहिँ सङ्ग्रहित गरेँ। निरन्तर रूपमा म यसमा लागेँ, तर ती सङ्ग्रह गरेका कुरालाई मूर्त रूप मैले दिन सकेको थिएन, समयको अभाव थियो। म विभिन्न कुरामा व्यस्त भएको कारणले जब यो चाहिँ कोभिडको चाहिँ लकडाउन सुरु भयो, लकडाउन सुरु भएको दोस्रो दिनबाट मैले लेख्ने सुरुवात गरेँ। लगभग 3 वर्षको समयमा मैले यसको लेखन, सम्पादन लगायतका सबै प्रक्रियाहरू 3 वर्ष जति लगाएर मैले चाहिँ सिद्ध्याएँ र चाहिँ यो ग्रन्थलाई अहिले मैले सबै बीचमा म अहिले लैजाँदैछु।
र अब नागरिकका बिचमा लैजाँदै हुनुहुन्छ। तपाईँले गरेको अध्ययनका विभिन्न संस्कृति अहिले त्यहाँ अस्तित्वमा छन् कि तपाईँले खोज्दा भेट्नुभयो अस्तित्वमा छैनन् कि हिजो थिए आज घटेर त्यो अघि हामीले चर्चा गरेको तपाईँले भने जस्तो मान्छेले बुझे जस्तो यो देउडासँग रिलेटेड मात्रै केही अस्तित्व बाँकी हो कि के हो त खास?
लोक साहित्य र संस्कृति भनेको श्रुति परम्परामा हुर्किने र मौखिक परम्पराबाट पुस्तान्तरण हुने विधा हुन् यिनीहरू भनेका। यी जानेका बुझेका स्वाभाविक रूपले एक कान मैदान हुँदै यो चाहिँ यो हुर्किरहेको हुन्छ श्रुति परम्परामा अनि मौखिक परम्परामा पुस्तान्तरण भएको हुन्छ।
लिखितम हुँदैन, सुन्ने कुराबाट आउने हो।
मैले भनेको कुरा तपाईँले सुन्नुभयो, तपाईँले भनेको कुरा अर्कोले सुन्यो, हामीले मौखिक रूपमा हामीले एक अर्कालाई पुस्तान्तरण गर्छौँ। त हाम्रा पुर्खाहरूले सिर्जना गरेर यी पुस्तान्तरण हुँदै आएका जति पनि लोक साहित्य र संस्कृतिका विधाहरू छन्, यिनीहरूको समयमै संरक्षण हुन नसकेपछि यिनका जानकार व्यक्तित्वहरूको मृत्युसँगै यी पनि सँगसँगै हराएर जान्छन्।
हराउँछन्।
त त्यसैले पुल आज हामीले बनाउन सकेनौँ, भोलि बनाउन सक्छौँ। राजमार्ग निर्माण आज गर्न सकेनौँ, भोलि गर्न सक्छौँ। हामीले नहर आज बनाउन सकेनौँ, भोलि बनाउन सक्छौँ। तर लोक साहित्य र संस्कृतिका विधाहरूको समयमै संरक्षण हुन सकेन भने यो टोटल्ली रूपमा लोप भएर जाने सम्भावना रहन्छ र हाम्रो नेपालको सन्दर्भमा पनि यही भएको छ। धेरै जस्तो जानकार व्यक्तिहरूको मृत्यु सँगसँगै हाम्रा अनमोल रत्न लोक साहित्यका विधाहरू, संस्कृतिका विधाहरू सबै लोप हुने अवस्थामा पुगिसकेका छन्। मैले सङ्कलन गरेका पनि जुन हिजोको पुर्खामा उर्वर रूपमा तिनीहरू त्यहाँ परिचित थिए, ती क्रमिक रूपमा निश्चित हुँदै ओझेलमा पर्दै गएको मैले पाएँ।
अभ्यासमा कमै छन्।
कमी छन्, तर धेरै जस्तो काली कर्णाली क्षेत्रका त्यहाँका जनताहरूले, लोक समाजले आफ्नो संस्कृतिलाई अझै पनि माया गरेका छन्, मुटुमा सजाएर राखेका छन् र अहिले पनि ती प्रचलनमा धेरै जस्तो रहेका छन्। त त्यसैले मैले त्यहाँका ती अनमोल रत्नहरूलाई टिपेर अगाडि ल्याएको छु र त्यहाँका गाली बोलीदेखि, त्यहाँका चाहिँ नि हाम्रा लोक मन्त्रहरूदेखि अनि हाम्रा मैले भनिहालेँ लोक साहित्य र संस्कृतिका समग्र विधाहरूलाई मैले सङ्कलन गरेर मेरो पुर्खाको नासोलाई मैले एकत्रित गरेर सङ्ग्रहित गर्ने कामहरू यसमा गरेको छु।
तपाईँ नेपालका पूर्व पहाड सबैतिर जानुभयो, तपाईँले गाएका गीतहरू पूर्वमा पनि उत्तिकै लोकप्रिय छन्। विशेष गरी राईजुमाको प्रसङ्ग त थुप्रै पूर्वका मान्छेहरूले पनि गाउँछन्, देश विदेशमा त्यो चर्चित छ। पूर्वको लोक साहित्य संस्कृति र काली कर्णालीको तपाईँले अहिले जुन ग्रन्थ ल्याउँदै हुनुहुन्छ त्यसको कला साहित्य संस्कृति लोक साहित्य उस्तै उस्तै छ कि धेरै नै पाटो फरक छ कि नेपालभित्रलाई बुझ्दा तपाईँले कसरी बुझ्नु भएको छ?
अब त त्यो त स्वाभाविक रूपले हुन्छ। मैले पहिला पनि भने होइन, हाम्रो चाहिँ भाषा संस्कृति भनेको स्वाभाविक रूपले फरक रहन्छ। एउटै गाउँमा पनि बिचमा मैले पहिला पनि उदाहरण दिएँ, खोलोले छेकेको छ भने वारी गाउँ र पारी गाउँको पनि केही न केही रूपमा फरक हुन्छ होइन। तर अब चाहे त्यो पूर्वको होस् चाहे त्यो पश्चिमको हो, हामी सबै नेपालीहरूको साझा हाम्रो लोक संस्कृति हो, त्यो स्वाभाविक रूपले फरक छ। हाम्रो काली कर्णाली क्षेत्रको आफ्नै किसिमको हाम्रो विशिष्ट विशेषता रहेको छ होइन, हाम्रो आफ्नै किसिमको हाम्रो लोक संस्कृति छ। त त्यसैले स्वाभाविक रूपले हाम्रो चाहिँ नि हामी हिमाली क्षेत्रमा गयौँ भने उहाँको विशिष्ट आफ्नो किसिमको लोक संस्कृति लोक साहित्य छ। त्यसपछि हामी पहाडतिर आयौँ भने उहाँहरूको आफ्नो किसिमको छ, मधेसमा झऱ्यौँ भने आफ्नो किसिमको छ। पूर्व पश्चिम हाम्रो आफ्नो विशेषता ओगटेका हाम्रा विशिष्ट पहिचान बोकेका हाम्रा लोक संस्कृति र साहित्यका विधाहरू छन्। त्यो स्वाभाविक रूपले फरक रहन्छ।
जस्तो यहीँनिर थारूको एउटा कला संस्कृति छ, पर्व छ, राज्यले बिदा दिन्छ।
हजुर
त्यसै गरी किराँतको छ, होइन, त्यसै गरी मिथिलाञ्चलको क्षेत्रमा छ।
हजुर
काली कर्णालीको त्यस्तो के हो पर्व जो त्यहाँको साझा पहिचान, साझा संस्कृति र त्यहाँको सभ्यता यही हो भनेर परिचय गर्ने के छ त?
नानी, अब हाम्रो चाहिँ चाडपर्वहरू त धेरै छन्, त्यसमा पनि अहिले बढी प्रचलनमा आएको र चाहिँ सबैले मान्ने गरेको एउटा पर्व गौरा पर्व हो सुदूरपश्चिमको, हैन, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको, हैन, गौरा पर्व हो। र यो गौरा पर्व हाम्रो सुदूरपश्चिमको चाहिँ दार्चुला बैतडीदेखि कर्णाली प्रदेशको हुम्ला जुम्लासम्म केही न केही रूपमा मनाउने गरिन्छ। जस्तै अब चाहिँ डोटी क्षेत्रमा, हामी डोटी क्षेत्र भन्ने गर्छौँ, अब डोटी, डडेलधुरा, बैतडी, दार्चुला यी जिल्लाहरूमा यसलाई भव्य रूपमा मनाउने गरिन्छ भने अछाममा अलिक कम होला, त्यसपछि बाजुरामा केही कम होला, कर्णाली क्षेत्रका केही जिल्लामा अलिक कम होला, तर समग्रमा केही न केही रूपमा सबै जिल्लामा यो मनाउने गरिन्छ र यसलाई साझा पर्वको रूपमा अहिले मान्ने गरिएको छ, होइन। र अब यो गौरा पर्वमा बिदा दिने प्रचलन बिचमा एकपटक चाहिँ आएको थियो, फेरि चाहिँ यो बिदा काटिएको छ र अहिलेको गौरा पर्वमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको पनि गरिमामय उपस्थिति भएको थियो र उहाँले त्यही घोषणा गर्नुभएको थियो, म आउँदो वर्षबाट गौरा पर्वमा बिदा दिने प्रचलनको सुरुवात गर्छु भनेर उहाँले चाहिँ घोषणा गर्नुभएको थियो।
उहाँ रहनुभयो भने।
अब हामी आशा गरौँ काली कर्णाली क्षेत्रले पनि गौरा पर्वमा बिदा पाउनेछ।
अब अन्तिमतिर छौँ हामी। यो लोक साहित्य र लोक गायन, लोक साहित्यलाई गायनसँग जोड्दा त्यो जस्ताको तस्तै आउँछ कि काली कर्णाली क्षेत्रको लोक साहित्यलाई त्यो गायनमा आइरहेको क्रममा के तारतम्यता छ?
न अब यो लोक साहित्यका विभिन्न विधाहरू छन्।
विधाहरू छन् हो,
लोक साहित्यका विधा अन्तर्गतको एउटा महत्त्वपूर्ण र सशक्त विधा भनेको लोकगीत हो, हैन। जति पनि हामीले चाहिँ गाउने गीतहरू सबै लोकगीत हुन्, तर हामी हाम्रो पहिचान ती गीतहरूको अलग अलग छ। जस्तै सुदूरपश्चिममा हामीले डेउडा भन्छौँ, त्यसपछि फाग भन्छौँ, मागल भन्छौँ, धमारी भन्छौँ, हैन, भारी खेल भन्छौँ, तिनका विभिन्न विधा बोकेका गीतहरू छन्, हैन। हामी कतै हाम्रा चाहिँ मारुनीहरू छन्, कतै चाहिँ हाम्रो टप्पाहरू छन्, हैन, विभिन्न किसिमका भनौँ न हाम्रा चाहिँ गीतहरू छन्, त्यो स्थानीय पहिचान बोकेका हाम्रा गीतहरू छन्। तर समग्रमा लोकद्वारा सिर्जित, लोकका निम्ति लोकले गाउने जति पनि हाम्रा गीतहरू हुन् ती सबै लोकगीतहरू हुन्। त त्यसैले लोकगीत भनेको लोक साहित्यको
बोलीचाली र जनजीवनसँग टिपेर ल्याएको विषय,
टिपेर ल्याएका, हैन, लोकगीत भनेको एउटा लोक साहित्यको सशक्त चाहिने विधा हो, हैन। त त्यसैले अनि चाहिँ हाम्रा सुदूरपश्चिम काली कर्णाली क्षेत्रका पनि अनगिन्ती किसिमका चाहिने यस्ता लोकगीतहरू छन्। त हामीले कुनै लोकगीतहरू हाम्रा पर्व विशेष छन्, कुनै संस्कार विशेष छन्, हैन, कुनै अब मनोरञ्जनका रूपमा हामीले गाउने डेउडा गीतहरू पनि छन्, हैन। यसका विभिन्न विशेषताहरू छन्। अब यिनीहरूको चाहिँ व्याख्या विश्लेषण गर्न यी विशेषताका बारेमा भन्नको लागि धेरै लामो समय चाहिन्छ। मैले संक्षेपमा यहाँलाई चाहिँ भने।
त्यसका लागि तपाईँको ग्रन्थ पढ्नुपर्छ।
हजुर,
अब त्यो ग्रन्थको तपाईँले कोसेली नागरिकलाई कसरी दिँदै हुनुहुन्छ? अघि तपाईँले यो कार्यक्रम सुरु हुनु अगाडि ब्याकग्राउन्डमा भन्दै हुनुहुन्थ्यो, यसपटक सबै नेताहरूलाई म श्रोता बनाउँदैछु र केही विद्वत व्यक्तित्व जो कला, साहित्य, सङ्गीत, लोक अध्ययनसँग जोडिएका व्यक्तिहरूलाई म अगाडि उभ्याउँदैछु भन्नुहुन्थ्यो। खास कसरी गर्दै हुनुहुन्छ?
ल एकदमै राम्रो कुरा गर्नुभयो यहाँले। हाम्रो यो काली कर्णालीको लोक साहित्य तथा संस्कृति यो ग्रन्थको विमोचन 30 गते 12 बजेबाट नेपाल प्रज्ञा प्रतिष्ठानको डबलीमा हुँदैछ र यसको लोकार्पण हामी सांस्कृतिक उत्सवका रूपमा हामी यसको गर्दैछौँ। काली कर्णाली क्षेत्रका हाम्रो विशेष विशेषता बोकेका हुर्केली, हाम्रो त्यहाँको न्याउल्या डेउडा अनि फाग, हाम्रो त्यहाँको छलिया बाजा, हामी पञ्चे बाजा पनि भन्छौँ, डोटीतिर छलिया बाजा भन्ने गरिन्छ। अनि त्यसपछि ठाडो खेल लगायतका हाम्रा जति पनि सांस्कृतिक झाँकीहरू छन् त्यसमा चाहिने हाम्रो मङ्गल गीतहरूको गायन सहित यसको लोकार्पण हुने कार्यक्रम रहेको छ।
सिङ्गो काली कर्णाली त्यहाँ देखिन्छ पर्सि।
अवश्य पनि सिङ्गो काली कर्णाली अनि चाहिँ डाक्टर जगमान गुरुङ, प्राध्यापक डाक्टर वीणा पौड्याल, डाक्टर नवराज लम्साल र यो किताबका सम्पादक उहाँले सम्पादन गर्नुभएको छ सुभाष चन्द्र भण्डारीज्यू, चारजना वक्ता हुनुहुन्छ र यो किताबको विशेषताका बारेमा उहाँले बोल्नुहुनेछ र उहाँहरूकै चाहिँ नि हातबाट यसको चाहिँ विमोचन हुनेछ। म काली कर्णाली क्षेत्रका सम्पूर्ण संस्कृति प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू र नेपालभरिका सम्पूर्ण संस्कृतिलाई, लोकसाहित्यलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा आमन्त्रणको लागि यो लोकप्रिय एभिन्युज टेलिभिजनबाट म हार्दिक निमन्त्रणा गर्दछु। मलाई आशा छ सबैको गरिमामय उपस्थिति हुनेछ र यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि हजुरहरूको एउटा ठुलो सहयोग प्राप्त हुनेछ भन्ने मैले विश्वास गरेको छु। म सबैलाई विनम्रतापूर्वक त्यो कार्यक्रममा उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई यो अमूल्य समय दिनुभयो। मैले मनमा राखेका, सँगालेर राखेका केही भावनाहरू अभिव्यक्त गर्ने अवसर दिनुभयो। यसको लागि लोकप्रिय टेलिभिजन एभिन्युज अनि यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले लोक साहित्य, संस्कृति र सभ्यताको कुरा गऱ्यौँ। विशेष गरी काली कर्णाली क्षेत्रको संस्कृति, सभ्यता र त्यहाँको मान्छेहरूसँग जोडिएको प्रसङ्गलाई चर्चा गर्ने प्रयास गऱ्यौँ। त्यसैको एउटा बृहत अध्ययन बाहिर आउँदैछ, त्यसलाई जोडेर चर्चा गर्ने प्रयास गऱ्यौँ। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित फेरि आउनेछौँ। हेर्दै रहनुहोला खबरभित्रको खबर। नमस्कार।